भने निश्चित रूपमा म के भन्न चाहन्छु भने अहिले शिक्षक सङ्घको शिक्षक महासङ्घले भने निश्चित रूपमा जुन आन्दोलन गर्दैछ, यो आन्दोलनलाई हामी नेकपा माओवादीको तर्फबाट पूर्ण रूपमा एकबद्धता जनाउने गरेका छौँ। अब माधव नेपाल वर्तमान परिप्रेक्ष्यमा हाम्रो पार्टी समाजवादीले पनि अहिलेको शिक्षक महासङ्घको यो चाहिँ तपाईँको चाहिँ यो भेला भनौँ अथवा आन्दोलनलाई हामी माधव नेपाल र हाम्रो पार्टीको तर्फबाट पनि एकबद्धता छ। शेरबहादुर बाबा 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 शिक्षकहरू 10 दिन पछि 15 दिन पछि बाबा कति दिन आन्दोलन गर्ने बाबा, कति दिन आन्दोलन गर्ने बाबा, यो आन्दोलन धेरै गर्नु हुँदैन बाबा, आन्दोलन गर्ने टेबलमा आउनु पर्यो बाबा, मन्त्रालयमा आउनु पर्यो, सहमति गर्नु पर्यो बाबा, खालि आन्दोलन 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 बाबा, थोरै बडा बाबा, यस्तो हुँदैन बाबा। अरे हजुर, बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती, यो जोगिन्दरलाई मन पर्ने चामल भन्दा रोटी, हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। कलाकार मजदुर किसान सबलाई हँसाउँछु, हिमाल पहाड तराईमा सद्भाव बसाउँछु, म देशको छोरो हुँ, म गर्छु देशको भला, हामी सबै नेपाली सयौं थुङ्का माला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। र हजुर बागमती टेलिभिजनमा हजुर OSR डिजिटलमा हजुर चाहिँ हाम्रो जोगिन्दरको पान दोकान आयो हजुर। ल हजुर पान खाउँ हजुर, जर्दा पान, पिल्ला पान, मिठा पान, सादा पान, सङ्गम पान, जोगिन्दरको पान सिजन 2 हजुर आएको छ। हजुरहरूलाई मैले विश्वास गरेको छु, हजुरहरूको मन मस्तिष्क र हृदयदेखि हामीले हजुरहरूलाई कोटी कोटी प्रणाम गर्दै भनेको छु, पहिला जसरी माया गरिदिनु भएछ यो जोगिन्दर पानवालालाई दोस्रो सिजनमा पनि त्यत्तिकै माया गर्नुहुन्छ भन्ने अपेक्षा गरेको छु। यही नै आशा व्यक्त गर्छु, यही नै हजुरहरूसँग चाहिँ म निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, बस यही नै भन्न चाहन्छु। बस जय जोगिन्दर, जय पानवाला हजुर। ओडाका घोडा परदेशका बाघ केन्द्रमा हात्ती छन्, जेसुकै गरून् बोल्दैनन् जनता ज्यादै नै जाति छन्, कसरी सुध्रिन्छ यो देश, कसरी सुध्रिन्छ, सिलाउने प्रयास गर्दैनन् कोही झन् धेरै उध्रिन्छ। उत्तरमा चाइना, दक्षिणमा भारत, बिचमा नेपाल छ, नेपालका नेता यता र उता त्यही भएर बेहाल छ, कहिले चाइनाले गोल गर्छ, कहिले भारतले गोल गर्छ, चौटाको आसमा दौडिन्छ नेता, जनतालाई झोल पर्छ, जनतालाई झोल पर्छ। बस। जोगिन्दर पानवाला शिवशङ्कर प्रसाद रिजालको तर्फबाट मैले भर्खर मात्रै बागमती टेलिभिजन र OSR digital मार्फत जोगिन्दरको पान दोकान सिजन 2 भनेर बजारमा ल्याइ पुर्याएको छु। पहिलो एपिसोड रिलिज पनि भइसकेको छ। युट्युब OSR digital मार्फत, युट्युब च्यानल मार्फत संसारभरि रहेका सबै ठाउँमा फिजिसकेको छ। र जोगिन्दरको पान दोकानलाई चाहिँ प्रमोसन गर्ने, जोगिन्दरको पान दोकानलाई अझ जनचाहना अनुरूप जनताले चाहेका विषयवस्तु र खुराकहरू निकालेर हास्य व्यङ्ग्य शैलीमा, व्यङ्ग्यात्मक शैलीमा त्यो कार्यक्रमलाई अगाडि बढाउने कार्यक्रममा लागिरहेको छु र यही कार्यक्रम अगाडि बढाउने सिलसिलामा म आफ्नो कार्यक्रम सुरुवात गरेको छु। मैले सिजन 1 जोगिन्दरको पान दोकान भन्ने सिजन 1 अहिलेकै सर्वाधिक लोकप्रिय टेलिभिजन हिमालय टेलिभिजनमा लगभग 11 वर्ष सञ्चालन गरेँ। मैले 11 वर्षसम्म धेरै व्यक्तित्वहरूलाई, राजनीतिज्ञ हुन्, चाहे कलाकार हुन्, चाहे समाजसेवी हुन्, चाहे व्यवसायीहरू हुन्, विभिन्न क्षेत्रमा लागेका अब्बल व्यक्तित्वहरूलाई ल्याएर मैले कार्यक्रम सञ्चालन गरेँ। बिचमा लकडाउन आदि इत्यादि हैन, कोरोना भाइरसको महामारीको कारणले गर्दाखेरि आफूले पनि घरबाट निस्किन नसक्ने अवस्था, यो सबै सिचुएसनले गर्दा त्यो कार्यक्रम बन्द हुने अवस्था आएर बन्द भए पनि आफ्नै व्यस्तताले गर्दाखेरि पनि त्यसलाई निरन्तरता दिन सकिनँ। त्यो 2-4 महिना 5-6 महिना ग्याप गरेपछि त्यसलाई मैले ब्रेक गरेको थिएँ। अब अहिले किनकि त्यो बेलामा हिमालय टेलिभिजनबाट प्रसारण गर्दाखेरि जोगिन्दरको पान दोकानलाई अति नै दर्शकहरूले मन पराइदिनु भएको हुनाले पनि यसलाई मैले सिजन 2 को रूपमा अलिक परिमार्जित तरिकाले जोगिन्दरको पान दोकानलाई सिजन 1 भन्दा अझ परिमार्जित रूपमा मैले बोलाउने गेस्टहरूका चाहिँ बाल्यकाल, प्रेमपत्र सेगमेन्टहरू, विभिन्न सेगमेन्टहरू छन्। तपाईँले साइकल कहिले चढ्नुभयो, तपाईँले पहिलोचोटि ब्ल्याक एन्ड व्हाइट टिभी कहिले हेर्नुभयो, रेडियो के सुन्नुभयो होइन, यी पुराना लोप उन्मुख भइसकेका चिजहरूलाई पनि फोटो मार्फत फोटो देखाएर उहाँहरूका बाल्यकाल, तपाईँ खोलामा नुहाउनु भयो कि भएन, अथवा खोलामा नुहाउँदा के कपडा पहिरेर लगाएर नुहाउनु भयो, यस्ता यी बाल्यकालका चाहिँ स्मृतिहरूलाई पनि सेगमेन्ट मार्फत ल्याएर यो कार्यक्रम मैले सञ्चालन गरेको छु। र मलाई जहाँसम्म जसरी पहिलो सिजनमा जोगिन्दर पान दोकानलाई आदरणीय दर्शक महानुभावले माया ममता गरेर ल्याइदिनु भयो, सिजन 2मा पनि जोगिन्दर पान दोकानलाई उत्तिकै सम्मान र उत्तिकै माया गरिदिनुहुन्छ भन्ने पनि अपेक्षा गरेको छु। यसमा विशेष गरी हरेक क्षेत्रका जोगिन्दरको पान दोकान भन्ने एउटा साझा थलो हो, साझा चौतारी हो, एउटा बरपिपलको शीतल दिने चौतारी म भन्छु त्यसलाई। यहाँ हरेक क्षेत्रका मान्छेहरू, राजनीतिक, कलाकार, व्यवसायी, तपाईँका चाहिँ विभिन्न विधामा लागेका व्यक्तित्वहरू, खेलाडीहरू, सङ्गीतकार, गीतकार, गायक, हैन, अभिनय गर्ने कलाकारहरू भए, सम्पूर्ण क्षेत्रका व्यक्तिहरू चाहिँ लाई चाहिँ यस मेरो कार्यक्रममा चाहिँ अतिथिको रूपमा बोलाउँछु। र कोही सडकमा हुनुहुन्छ, मकै पोल्दै हुनुहुन्छ भने पनि उहाँलाई पनि मेरो कार्यक्रममा स्वागत गर्छु। मान्नुहोस् तपाईँको तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म, नेपाली जनताको लेभल त एउटै नै हो, तर पदले, मर्यादाले, हैन, पोस्टले तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म, हाई लेभलसम्मका व्यक्तिहरू मेरो यो पान पसलमा बोलाउने योजना छ र यही अनुरूप नै म कार्यक्रमलाई सञ्चालन गरेर प्रत्येक बिहिबार 8:30 बजीदेखि 9 बजीसम्म बागमती टेलिभिजन र 9 बजीबाट चाहिँ OSR digital मार्फत चाहिँ यो बजारमा जान्छ। पहिलो एपिसोड अहिलेको टिकटकरको सम्राट भनिन्छ कुलभाइ, हैन, उहाँको मैले लिएँ। अब दोस्रो एपिसोडमा हाम्रो राजनीतिक व्यक्ति हुनुहुन्छ जनमत पार्टीका अध्यक्ष सीके राउत। त्यसै गरी चाहिँ अर्को एपिसोडमा कमल खत्री हुनुहुन्छ, हैन। यसै गरी विभिन्न विधा, राजनीति, कलाकार, समाजसेवी, व्यवसायी, डाक्टर, इन्जिनियर, वकिल, हैन, विभिन्न क्षेत्रमा लागेका व्यक्तिहरूलाई चाहिँ एउटै क्षेत्रका मान्छे नदोहोरिने गरेर चाहिँ जोगिन्दरको पान दोकानमा म अतिथिहरूलाई बोलाउँछु। हजुर, म त्यस्तो क्यारिकेचर चाहिँ होइन, हेर्नुहोस्, होइन, क्यारिकेचरमा चाहिँ म प्रहसन गरेर हिँड्ने मान्छे हो म। मलाई त्यस्तो क्यारिकेचर त त्यति मैले नेताहरूको गर्दिनँ, दुई चारजना नेताहरूको, माने अब भनौँ न, अब पुष्पकमल दाहाल प्रचण्ड। माने निश्चित रूपमा म के भन्न चाहन्छु भने अहिले शिक्षक सङ्घको, शिक्षक महासङ्घले भने निश्चित रूपमा जुन आन्दोलन गर्दैछ, यो आन्दोलनलाई हामी नेकपा माओवादीको तर्फबाट पूर्ण रूपमा एकबद्धता जनाउने गरेका छौँ। अब माधव नेपाल वर्तमान परिप्रेक्ष्यमा हाम्रो पार्टी समाजवादीले पनि अहिलेको शिक्षक महासङ्घको यो चाहिँ तपाईँको चाहिँ यो भेला भनौँ अथवा आन्दोलनलाई हामी माधव नेपाल र हाम्रो पार्टीको तर्फबाट पनि एकबद्धता छ। यस्तै विभिन्न नेताहरूको, म सीके राउजीहरू, म सबैको त्यस्तो क्यारिकेचर गर्न चाहिँ सक्दिनँ, हल्का फल्का चाहिँ केही महत्त्वपूर्ण नेताहरूको शेरबहादुर देउवा बाबा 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 शिक्षकहरू 10 दिन पछि 15 दिन पछि बाबा कति दिन आन्दोलन गर्ने बाबा, कति दिन आन्दोलन गर्ने बाबा, यो आन्दोलन धेरै गर्नु हुँदैन बाबा, आन्दोलन गर्ने टेबलमा आउनु पऱ्यो बाबा, मन्त्रालयमा आउनु पऱ्यो, सहमति गर्नु पऱ्यो बाबा, खालि आन्दोलन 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 बाबा, थोरै बडो बाबा, यस्तो हुँदैन बाबा। अब सबै चिज प्र्याक्टिस हो, होइन। अब फेरि म क्यारिकेचर नै गर्ने मान्छे चाहिँ होइन, हामी चाहिँ विशेष गरी प्रहसन गर्छौँ। म र मुलाको साग भन्ने सुरेन्द्र केसी दाई हुनुहुन्छ हाम्रो जोडी। हामीले देश विदेशमा नेपालमा धेरै ठाउँमा प्रस्तुति प्रहसनहरू गर्छौँ, गाई जात्राहरूमा गर्छौँ, गाई जात्रामा प्रत्येक वर्ष गाई जात्रा कार्यक्रम गर्छौँ। यो साल हामी राष्ट्रिय नाचघरमा गाई जात्रा सिद्ध्याएर गाई जात्रा प्रोग्राम लिएर हामी आयरल्यान्ड, स्कटल्यान्ड र इङ्ल्यान्ड बेलायतमा एक महिना धेरै प्रस्तुति दिएर आयौँ, होइन। अब केही समय पश्चात हामी क्यानाडा पनि जाँदैछौँ प्रस्तुतिकै लागि। चाहिँ विशेष गरी म चाहिँ क्यारिकेचर भन्दा नि प्रहसन चाहिँ दुईजना मिलेर गर्ने प्रहसनमा चाहिँ अलिकति बढी रुचाउँछु पनि र त्यसैमा चाहिँ बढी समय पनि खर्चेको छु। राजनीतिक अवस्थाको विश्लेषण गर्ने त म होइन, तथापि विश्लेषकहरू हुनुहुन्छ, राजनीतिक विश्लेषण गर्ने विश्लेषकहरू। तर मेरो बुझाइमा, एउटा कलाकारको नाताको बुझाइमा राजनीतिकप्रति यो व्यवस्थाप्रति भन्दा पनि यो व्यवस्थालाई सञ्चालन गर्ने सरकारमा बसेका अथवा पार्टीमा बसेका अथवा राज्य सत्ता सञ्चालनका लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा बसेका नेताजीहरूप्रति चाहिँ जनताको जनगुनासोहरू, जनआक्रोशहरू देखिन्छ। जनताले भनेका चिजहरू पाउन नसक्ने, विकास निर्माणका कार्यहरू ठप्प हुने, हरेक क्षेत्रमा व्यथिति विसङ्गति बढ्दै जाने, अनि सधैँ यो चाहिँ देशमा सम्भावना नभएर हजारौँ लाखौँ व्यक्तिहरू प्रत्येक दिन वैदेशिक रोजगारमा जाने, यसले गर्दाखेरि यी चिजहरूले गर्दाखेरि व्यवस्थाभन्दा पनि त्यो पार्टी सञ्चालन अथवा सरकार चलाउनेहरूप्रति चाहिँ जनताको जनआक्रोश छ। त्यो चिजलाई चाँडोभन्दा चाँडो सम्बोधन गरिएन भने यो विस्फोटन हुनसक्छ। विस्फोटन भइसकेपछि त्यो विस्फोटले कता कता हानि गर्छ, कता कता क्षति गर्छ, त्यो चाहिँ म भन्न सक्दिनँ। तर विस्फोट भइसकेपछि अवश्य मान्नुहोस् त्यसले बहुत ठुलो क्षति गर्छ देशलाई। त्यसले त्यो विस्फोट हुनुभन्दा अगाडि ट्र्याकभन्दा बाहिर हिँडेको हाम्रो राजनीतिक परिवेशलाई ट्र्याकमा ल्याउने काम सम्बन्धित निकायले, सम्बन्धित नेताजीहरूले, सम्बन्धित व्यक्तित्वहरूले र सरोकारवालाले गरून् भन्ने म अपेक्षा गर्न चाहन्छु र यो तपाईहरूको युट्युब च्यानल मार्फत पनि निवेदन गर्न चाहन्छु। संसारले सबैभन्दा राम्रो व्यवस्था गरेको व्यवस्था भनेको नि लोकतन्त्र गणतन्त्र हो। सबै ठाउँमा यही नै हो सबैभन्दा अहिलेसम्मको चाहिँ व्यवस्थामा, होइन। अब हामी अहिले लोकतान्त्रिक गणतन्त्रलाई हामी अगाडि सुदृढ गर्ने, अगाडि बढाउने अनुसार गइरहेका छौँ। अब लोकतन्त्रमा सम्पूर्ण पक्षहरूले आफ्नो हक अधिकार माग्न पाउँछन्। त्यसै अन्तर्गत राजावादीहरूले पनि राजालाई कतै ठाउँ दिउँ, राजालाई पनि एउटा स्पेस दिउँ, होइन। पृथ्वीनारायण शाहका चाहिँ यिनीहरू वंशज हुन्, होइन। चाहिँ देशमा उहाँहरूको पनि एउटा ठुलो भूमिका छ। राजालाई पनि एउटा कतै न कतै स्पेस दिउँ भन्ने हिसाबले उहाँहरूले आन्दोलन गर्नुभएको छ, होइन। गणतन्त्रमा लोकतन्त्रमा जसले पनि आफ्ना मागहरूको लागि आन्दोलन गर्न पाइन्छ, होइन, तर शान्तिपूर्ण तरिकाले गर्नुपर्ने हुन्छ। राजावादीहरूको पनि त्यही आन्दोलनको एउटा रूप हो जसले हामीलाई पनि एउटा राज संस्थालाई पनि स्पेस दिनु पर्यो भन्ने उहाँहरूको त्यो माग हो। अस्ति स्वयं पूर्व राजा ज्ञानेन्द्र शाहले संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र भनेर उहाँले चाहिँ सम्बोधन पनि दिइसक्नुभयो नयाँ वर्षको उसमा। हामी संविधानभित्र बाँधिएर बस्न चाहन्छौँ, हामीलाई पनि काखा र पाखा गर्ने काम, पाखा लगाउने काम नगरियोस् भन्न खोजेको होला जस्तो लाग्छ मलाई। अब त्यो विषयवस्तु सन्दर्भमा राजनीतिक दल अथवा पूर्व राजा अथवा राजावादीहरू बिचको सहमति अथवा केही होला, यसका बारेमा पनि विभिन्न विचारहरू निस्केलान्। त्यो विचारले चाहिँ के गर्छ भन्ने कुरो राजावादीको आन्दोलनका कुरामा त्यसलाई एउटा पन्स्याइदिउँ। अब जहाँसम्म शिक्षक सङ्घ र चिकित्सक सङ्घ, शिक्षक सङ्घले 24 बुँदे माग राखेर आन्दोलन गरिरहेको छ। सबैभन्दा ठुलो माग भनेको हामीलाई शिक्षा ऐन चाहियो भनेर। शिक्षा ऐन ल्याउँदा सरकारलाई आपत्ति होला जस्तो लाग्दैन। ती तीनवटा प्रधानमन्त्रीसँग योभन्दा अगाडि सहमति गरिसकेका हुन्, प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली, होइन। त्यही सहमतिलाई कार्यान्वयन गर्ने हो र उहाँहरू आज 16-17 दिनदेखि आन्दोलनमा हुनुहुन्छ। उहाँहरूका जायज मागहरू जसलाई राज्यलाई आर्थिक भार पर्ने तरिकाले, राज्यको ढुकुटी तरिकाले त्यस्ता मागहरू चाहिँ अहिले देश सरकारले ती मागहरू पुरा गर्न सक्छ जस्तो लाग्दैन, किन देशको ढुकुटी नै रित्तिएको अवस्था छ, होइन। विदेशको अनुदानबाट आएको पैसाले चाहिँ कर्मचारी पाल्नु परेको अवस्था छ। तर शिक्षकका धेरै मागहरू जायज छन्, ती मागलाई सरकारले निर्धक्कसँगले सम्बोधन गर्नुपर्छ। र चिकित्सा सङ्घ भनेका झन् एउटा भगवानका रूप भनिन्छ डाक्टरलाई, होइन। ती डाक्टरहरूको मागलाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ र चिकित्सा सङ्घको अझ मागलाई हामीले सम्बोधन गर्न सकेनौँ भने 2-4 वर्ष 5-7 वर्षपछि हाम्रो यो मुलुकमा डाक्टर, स्टाफ नर्सहरू देखिन गाह्रो पनि हुन्छ, किन अहिले पनि धेरै डाक्टरहरू, चिकित्सकहरू नै विदेशी पलायन भएको अवस्था छ। त्यसले गर्दा ती चिकित्सकहरूलाई आफ्नो देशमा स्थायित्व हुने गरी बसोबास गर्नको निम्ति पनि चिकित्सा सङ्घले अथवा डाक्टरहरूले गरेका आन्दोलनलाई, उहाँहरूको मागलाई सहज रूपमा हेरेर माग पूर्ति गर्न सक्ने विषयवस्तुमा चाहिँ तत्कालै टेबलमा बसेर सहमतिमा गइहाल्नुपर्छ। र यस्ता आन्दोलन चर्किँदै गयो भनेदेखि यसले उपद्रव मचाउन पनि सक्छ, यी आन्दोलनले अर्को रूप लिन पनि सक्छ। यो चिजमा चाहिँ सरकारको ध्यान आकर्षण होस् भन्ने चाहिँ म सरकारसँग निवेदन पनि गर्न चाहन्छु, सरकारलाई अनुरोध पनि गर्न चाहन्छु। कलाकारिता क्षेत्रमा पछिल्लो चरणमा चाहिँ अहिलेको जमानामा चाहिँ कलाकारिता क्षेत्रबाट बाँच्नलाई विदेशै जानुपर्छ जस्तो मलाई लाग्दैन, किनकि अहिले धेरै सम्भावनाका ढोकाहरू खुलेका छन्, धेरै नै अवसरहरू खुलेका छन्, गाउँ गाउँमा महोत्सव उत्सव भइरहेका छन्, नाच गान सांस्कृतिक कार्यक्रमहरू भइरहेका छन्। नेपालीहरू विदेशमा छरिएर बसेका हुनाले विदेशीमा पनि, विदेशतिर पनि उत्तिकै कार्यक्रमहरू भएका छन्, होइन। अब अहिले आधुनिक युग, होइन, डिजिटल युगले गर्दाखेरि घरमै बसी बसी पनि आफ्ना प्रस्तुतिहरू देखाएर, आफ्नो चाहिँ क्षमताहरू देखाएर चाहिँ युट्युब मार्फत, होइन, विभिन्न सामाजिक सञ्जालहरूलाई प्रयोग गरेर त्यस मार्फत पनि पैसा कमाउने चाहिँ जमाना आइसकेको हुनाले अब वैदेशिक रोजगारमा जानुपर्ने पहिलाको जस्तो विकराल रूप चाहिँ अहिले म देख्दिनँ, होइन। कलाकारिता गरेर आनन्दले चाहिँ आफ्नो जीवनयापन गर्न सक्ने अवस्था चाहिँ छ।
अब जो जति पहिलाका र अहिलेमा धेरै फरक छ। पहिला अलिकति त्यस्तो अवस्था थिएन। पहिला एउटा टेलिफिल्मबाट फिल्ममा खेलेको भरमा बाँच्नुपर्ने हुन्थ्यो। अहिले त्यो मात्रै छैन, विभिन्न महोत्सव, उत्सव, वैदेशिक कार्यक्रम आदि इत्यादिको कारणले गर्दाखेरि र अहिलेका यो 21औँ शताब्दीको प्रविधिको प्रयोगले गर्दाखेरि चाहिँ सहज रूपमा बाँच्नुपर्ने अवस्था छ र बाँच्न सकिन्छ पनि। तर म के भन्न चाहन्छु भने कलाकारिता गर्दा चाहिँ स्पष्टको साथमा कलाकारितालाई पनि आफूले गर्ने अभिनयलाई पनि न्याय गरेर अथवा आफूले दर्शकलाई पस्किने चिजहरूलाई पनि एउटा सन्देशमूलक, चेतनामूलक सब्जेक्टहरू छनौट गरेर धेरै उच्छृङ्खल हैन आदि इत्यादिलाई प्रयोग नगरिकन प्रस्तुति भयो भने त्यो निरन्तर बाँच्न पनि सक्छ र पहिलाका जस्तो विकार रूप विदेशै जानुपर्छ भन्ने चाहिँ म देख्दिनँ अहिले। यी चिजहरूले क्षणिक रूपमा राम्रो भए पनि कालान्तरसम्म यसले राम्रो म्यासेज दिँदैन। अब हुन त अब यस्ता चिजहरूलाई अलिक बढी मन पराएको पनि देखिन्छ, भ्युवर्सहरू बढी देखिने यस्तैमा छन् उच्छृङ्खल चिजहरूमा, तर त्योले चाहिँ समाजमा राम्रो सन्देश प्रवाह गर्छ जस्तो लाग्दैन। हामीले समाजलाई दिने विषयवस्तु र समाजलाई दिने चाहिँ हाम्रा चाहिँ योजनाहरू अथवा हाम्रा चाहिँ प्याकेजहरू समाजलाई पस्किने चाहिँ हाम्रो चाहिँ एउटा भनौँ न अब कुनै पनि सन्देशमूलक चिजहरू चाहिँ सन्देश र चेतनामूलक नै हुनुपर्छ। समाजलाई विकृति ल्याउने, समाजलाई विसङ्गतिमा फैलाउने, समाजलाई चाहिँ फुटाउने अथवा समाजलाई तहस नहस हुने गरी ल्याएको कुनै पनि चिजले चाहिँ क्षणिकलाई राम्रो गरे पनि कालान्तरसम्म राम्रो हुन्छ जस्तो लाग्दैन। ती चिजहरूलाई पनि सुधार गर्दै कलाकारहरूले चाहिँ, जस्तै उच्छृङ्खल गीत गाउने कलाकारहरूले पनि ती चिजलाई सुधार गर्दै विभिन्न महिलाहरूलाई बढी मात्रामा, श्रीमतीहरूलाई बढी मात्रामा प्रयोग गरेर हँसाउने चिजहरू हाँस्यव्यङ्ग्य कलाकारले पनि ती चिजहरूलाई चाहिँ सुधार गर्दै हैन लग्यो भनेदेखि चाहिँ यसले दीर्घकालसम्म चाहिँ यसको स्थायित्व अनन्तकालसम्म स्थायित्व हुन्छ भन्ने मेरो अपेक्षा पनि छ र त्यो गर्नु पनि पर्छ। अब सिजन 2 को कुरो गर्दै जाँदा अहिले पनि कुरो गरी म एउटा मेरै जोगिन्दर गीतबाट सुरुवात गर्छु। अरे हजुर, बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती, यो जोगिन्दरलाई मन पर्ने चामल भन्दा रोटी, हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। कलाकार मजदुर किसान सबलाई हँसाउँछु, हिमाल पहाड तराईमा सद्भाव बसाउँछु, म देशको छोरो हुँ, म गर्छु देशको भला, हामी सबै नेपाली सयौं थुङ्का माला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। ल हजुर, बागमती टेलिभिजनमा हजुर OSR डिजिटलमा हजुर चाहिँ हाम्रो जोगिन्दरको पान दोकान आयो हजुर। ल हजुर पान खाउँ हजुर, जर्दा पान, पिल्ला पान, मिठा पान, सादा पान, सङ्गम पान, जोगिन्दरको पान सिजन 2 हजुर आएको छ। हजुरहरूलाई मैले विश्वास गरेको छु, हजुरहरूको मन मस्तिष्क र हृदयदेखि हामीले हजुरहरूलाई कोटी कोटी प्रणाम गर्दै भनेको छु, पहिला जसरी माया गरिदिनु भएछ यो जोगिन्दर पानवालालाई दोस्रो सिजनमा पनि त्यत्तिकै माया गर्नुहुन्छ भन्ने अपेक्षा गरेको छु। यही नै आशा व्यक्त गर्छु, यही नै हजुरहरूसँग चाहिँ म निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, बस यही नै भन्न चाहन्छु। बस जय जोगिन्दर, जय पानवाला हजुर। मलाई विश्वास छ अहिलेको सन्दर्भ, अहिले जनताहरूले मागेका चिज र जनजनको अपेक्षा अनुरूपको चिजलाई चाहिँ कार्यक्रममा त्यसरी ढालेर अगाडि लान सकियो भने जनताको माया अवश्य पाइन्छ भन्ने मैले आशा गरेको छु। र त्यही अनुरूप जोगिन्दरको पान दोकान सिजन 2 म त्यसरी नै लिएर जाँदैछु। मेरो साथमा समन अधिकारीजी भन्ने हुनुहुन्छ, होइन, यसलाई चाहिँ यो कार्यक्रमलाई अझ राम्रो गराउनु निम्ति निर्देशक हुनुहुन्छ, म डाइरेक्टर हुनुहुन्छ, हाम्रो एउटा टिम छ, यो टिम अनुसारले चाहिँ हामी जोगिन्दर पान दोकानलाई अगाडि लाँदैछौँ। कुनै पनि चिजको नकारात्मक प्रतिक्रिया आएर भने त्यो मानिस अथवा जसले जे प्रोजेक्ट सञ्चालन गर्दैछ उसले सफलता पाउँदैन। कुनै पनि चिजको सम्मिश्रण प्रतिक्रिया हुनुपर्छ, सकारात्मक नकारात्मक। नकारात्मक भनेको यो अर्थमा नलिउँ कि नकारात्मक प्रतिक्रियाले पनि सकारात्मकको बाटोमा लिएर जाने एउटा प्रेरणा दिन्छ र त्यो चिजबाट पनि एउटा शिक्षा लिएर अगाडि बढ्नुपर्छ। र काम गर्दै जाँदा तपाईँका चाहिँ कुनै पनि ठाउँमा जसले जिम्मेवारी लिन्छ उसको चाहिँ सकारात्मक र नकारात्मक प्रतिक्रिया आउँछ। संसारमा कसले गल्ती गर्दैनन् रे भन्दाखेरि बेलायतको राजाले गल्ती गर्दैनन् रे, किनकि बेलायतको राजालाई अधिकार दिएको छैन, अधिकार नभएपछि काम गर्न पाउँदैन, काम गर्न नपाएपछि उनीबाट गल्ती हुँदैन हैन। जसले कार्यकारी अधिकार लिएर चाहिँ काम गरेपछि उसको सकारात्मक नकारात्मक सबै आउँछन्। ती सबै सम्मिश्रण प्रतिक्रियालाई यो मेरो चाहिँ दर्शक महानुभावले दिएको फुल हो, यो दर्शक महानुभावले दिएको चाहिँ एउटा सुगन्ध हो भनेर स्वीकार गरेर त्यो नकारात्मक प्रतिक्रियाबाट आएका निचोडले मैले सुधार गर्दै अगाडि जानुपर्छ। र यो नकारात्मक प्रतिक्रिया आउन साथ ओहो अब म त खत्तमै भएँ, म त बर्बादै भएँ, म त अब डुबेँ, अब मलाई त बर्बादै हुने भयो भन्नेतिर लाग्नु भने तपाईँ त्यतातिर मात्रै जानुहुन्छ। ती चिजलाई पनि सुधार गर्दै उहाँहरूले दिएका चाहिँ नकारात्मक प्रतिक्रियालाई पनि सकारात्मकमा परिणत गरेर चाहिँ अगाडि बढ्नुपर्छ। जोगिन्दरको पान दोकान चाहिँ मैले एउटा कलाकार भएको नाताले एउटा अमेरिकन एम्बेसीले एउटा सर्ट मुभिज बनाएको थियो क्या हजुर, सर्ट मुभी बनाएको थियो 7 देखि 8 मिनटको। त्यो सर्ट मुभी चाहिँ HIV विषयवस्तु सम्बन्धी थियो। त्यो चाहिँ हाम्रो नारायणपुरी दाई होइन लगायतका टिमले बनाउनु भएको थियो त्यो सर्ट मुभी। त्यसमा चाहिँ मेन रोल मैले खेलेको थिएँ क्या, पानवाला बनेर चाहिँ एचआइभीका चाहिँ अस्थायी साधन ढाल प्यान्थरदेखि लिएर विभिन्न बिक्री वितरण गर्ने, तर पानवाला म पानवालाको माथि चाहिँ डान्स बार हुन्छ क्या, एउटा सन्देश जाओस्, एचआइभीबाट बच्नुपर्छ, आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने मूल उद्देश्यको साथ त्यो एउटा सर्ट मुभी बनाइएको थियो। त्यसमा म पानवालाको भूमिकामा थिएँ। त्यो कार्यक्रम सर्वाधिक लोकप्रिय पनि भयो। अमेरिकन एम्बेसीले 1 नम्बर कार्यक्रम भन्दा हामीलाई प्राइज पनि पुरस्कार पनि वितरण गर्यो। सोल्टी होटलमा कार्यक्रम राखेर महामहिम राजदूतको हातबाट हामीले चाहिँ प्राइजहरू पनि लियौँ। त्यसको 6-7 महिना 8-9 महिनापछि हिमालय टेलिभिजन खोल्ने भयो। अनि त्यहाँ पनि नारायणपुरी दाई नै हुनुहुन्थ्यो। अनि नारायण दाई ए दाइ एउटा केही कार्यक्रम गरौँ न भन्यो। नारायण दाइले के सिरियल गर्ने त भन्नुभयो। त सिरियलै गरौँ त दाइ, एउटा कमेडी सिरियल गरौँ भने कमेडी सिरियल गर्न अब भर्खर भर्खर खोलेको टेलिभिजन पैसा त्यति रहन्छ। पैसा नभइसकेपछि एउटा थोरै पैसा लाग्ने एउटा कुनै टकसो जस्तो गरौँ न भनेपछि दाइ त्यो हामीले एउटा गरेका थियौँ नि HIV सम्बन्धी, त्यसमा म पानवाला थिएँ, पानवालै भनेर कार्यक्रम गरौँ नि त भनेपछि ए ल बहुत राम्रो, ल ल यही पानवाला भनेर गरौँ भनेर चाहिँ पानको सेट सेट बनाएर अनि हामीले हिमालय टेलिभिजनबाट सुरुवात गरेको हो। यो चाहिँ यसरी उब्जिएको चिज हो। यो चाहिँ मलाई रियल नेममा चिन्ने भनेको मेरो घर परिवारले मात्रै हो। मलाई घर परिवारले मेरा आमा, अब बुवा त हुनुहुन्न, आमा, दिदी, भिनाजु, दाजु भाइहरूले चाहिँ शिवशङ्कर रिजाल भनेर बोलाउँछन्, शिवशङ्कर भनेर बोलाउँछन्, नत्र सबैले चाहिँ शिवशङ्कर होइन जोगिन्दरजी नै भनेर बोलाउँछन्। अझ जोगिन्दर मात्रै होइन, कतिले जोगिन्दर पानवाला पनि भन्छन्। देश जोगिन्दर जोगिन्दर पानवाला, जोगिन्दर जोगिन्दर पानवाला भनेर नै दर्शकहरूले चिन्छन्। र विशेष गरी मलाई काहीँ बोलाउँदाखेरि पनि मेरो नामबाट मैले अहिलेसम्म थाहा छैन, कुनै कुनै ठाउँमा आफ्नो गाउँघरमा भयो भने शिवशङ्कर रिजाल भनेर बोलाउँछन्, नत्र भने ल हजुर तपाईँहरूको साथमा जोगिन्दर पानवालाजी आउनु भएको छ भने जोगिन्दरै भनेर बोलाउँछन्। हजुर। ओडाका घोडा परदेशका बाघ केन्द्रमा हात्ती छन्, जेसुकै गरून् बोल्दैनन् जनता ज्यादै नै जाति छन्, कसरी सुध्रिन्छ यो देश कसरी सुध्रिन्छ, सिलाउने प्रयास गर्दैनन् कोही झन् धेरै उध्रिन्छ। उत्तरमा चाइना, दक्षिणमा भारत, बिचमा नेपाल छ, नेपालका नेता यता र उता त्यही भएर बेहाल छ, कहिले चाइनाले गोल गर्छ कहिले भारतले गोल गर्छ, चौटाको आसमा दौडिन्छ नेता, जनतालाई झोल पर्छ, जनतालाई झोल पर्छ। बस यही भन्न चाहन्छु।